नमस्कार मेरा सबै सम्पूर्ण साधकहरूमा म तपाईहरुकै मुद्रा टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो भिडियोमा चाहिँ चारवटा मुद्राहरू सुगरको लागि अथवा ब्याड सुगरको लागि भन्ने भिडियो लिएर आएको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुले नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ मुद्रा भन्ने कुरा गरौँ। मुद्रा भनेको खास के हो भन्दा हामीले हातहरूलाई जोडेर चाहिँ कुनै पर्फर्म गर्छौँ, जेस्चरहरू गर्छौँ भने त्यसलाई हामीले हस्तमुद्रा, काया मुद्रा, हस्तमुद्रा धेरै हुन्छ। काया भनेको बडीले गर्ने भयो भने हस्तमुद्रा भनेको हातले जोडेर गर्ने कुरा भयो। त्यसपछि यसमा चाहिँ खास अहिलेको प्रत्येक तिनवटा मानिसहरूमा एकजनामा चाहिँ डायबिटिज अथवा प्री डायबिटिज हुने गर्छ। त्यसपछि यो डायबिटिज हुनुको कारणहरू भनेको स्ट्रेसको कारणले गर्दा हुनसक्छ, मेटाबोलिजम, हाई मेटाबोलिजम, पेटको खानाको अपचको कारणले गर्दा हुनसक्छ। त्यसै गरेर फेरि तपाईँहरूले शरीर चाहिँ डिटोक्सिफिकेसन नभएको कारणले गर्दा हुनसक्छ, शुद्धिकरण नभएको कारणले गर्दा हुनसक्छ। त्यसै गरेर फेरि शरीरमा चाहिँ स्पेसल्ली इनर्जी अथवा सोलर फ्लेक्स इनर्जी चाहिँ नभएको कारणले हुनसक्छ। विभिन्न कारणले हुनसक्छ। सबभन्दा पहिला तपाईँले कारण पत्ता लगाउनु होला र त्यसपछि तपाईँहरूले यो पर्फर्म गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यो पर्फर्म गर्दा स्पेसल्ली सुरुमा चाहिँ मैले तपाईँहरूलाई ज्ञान मुद्रा सिकाउँदैछु। कुनै पनि मेडिटेटिभ योगा पोस्चर गर्नको लागि, ध्यानहरू गर्नको लागि यस्तो दुईवटा जोडेर ठ्याक्क कुनै हात यहाँ राखेर ढाड सिधा गरेर अब यो चाहिँ लामो समयसम्म गर्नलाई कमसेकम 5 मिनट 10 मिनट दिनको दुईचोटि पनि गर्न सक्नुहुनेछ। यति सामान्य यो जोडेर तिमीले तपाईँहरूले खाना खाएपछि गर्न पनि सक्नुहुन्छ। जुन कुनै तपाईँको फुर्सदको समयमा यसरी मुद्राहरू लगाउनु होला, यो एकदमै राम्रो हुन्छ। यस्तो टक्कै यो दुईवटा जोड्ने है, यसलाई भनिन्छ हाम्रो ज्ञान मुद्रा। यसले चाहिँ हाम्रो स्ट्रेसलाई म्यानेज गर्नको लागि, ब्रेनको लागि, त्यसपछि फेरि स्पेसल्ली डायबिटिज पनि स्ट्रेसको कारणले मेन कारण भनेको स्ट्रेस पनि हुन्छ। यो एकदम कम्पिटिसनको जमानामा चाहिँ धेरै तनाव लिएर पनि सुगर लेभल चाहिँ गडबड हुनसक्छ, त्यसको लागि चाहिँ यो राम्रो हुने गर्छ। त्यसपछि तपाईँले अर्कोमा चाहिँ सौर्य मुद्रा गर्न सक्नुहुनेछ। ए टक्क यो तपाईँको औँठी लाउने फिङ्गरलाई लिएर यो बुढी औँठाको पिँधा लगाएर राखेपछि बुढी औँठाले चाप्दिनु। बिस्तारै बिस्तारै यो चाहिँ तपाईँको शरीरमा पित्तदोष गडबड छ, पहिले चाहिँ पेट गडबड छ भने चाहिँ यो 5 मिनटभन्दा बढी नगर्नु होला। हाई ब्लड प्रेसरको भएको मान्छेलाई चाहिँ यो धेरै बेर नगरिदिनु होला। शरीरको स्ट्रक्चर नर्मल छ, अरू बिमारहरू केही छैन भने मात्रै यो गर्न सक्नुहुनेछ। यसरी है राम्रोसँग गराउनु होला। त्यस्तै गरेर फेरि अर्कोमा चाहिँ तपाईँहरूले विशुद्धि मुद्रा गर्न सक्नुहुन्छ। विशुद्धि मुद्राको लागि यो दुईवटा हात र यो दुईवटा औँलालाई यहाँ बिचमा लिएर राखिदिने यसरी, सेम यसरी।
है। अब बिस्तारै फेरि अर्कोमा तपाईँहरूले यसले चाहिँ हाम्रो विशुद्धि भनेको हाम्रो डिटोक्सिफिकेसन गर्नको लागि, हाम्रो शरीरमा भएका विकारका चिजहरूलाई चाहिँ निष्कासित गर्नको लागि पसीकरणको माध्यमबाट, कुनै पनि माध्यमबाट ट्विस्टेड योगा पोस्चरले पनि हुने गर्छ। त्यसपछि तपाईँहरूले अपान मुद्रा गर्न सक्नुहुन्छ। अपानको लागि यो चाहिँ बिचको औँला र यो रिङ फिङ्गरलाई ट्याक्क लगाएर बुढे औँठालाई जोडेर यस्तो राखिदिनुहोस्। अपान भन्दा बित्तिकै पवन वायु चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्ने, gastric, acidity, bloating, constipation, Thank you for watching my videos completely. We meet next day. Next bye bye. Namaskar. Have a nice day.